तीजको दिनबाट प्रदर्शनमा आएको फिल्म रामायणको 2 दिनको इनिसियल व्यापार सुखद नै रह्यो। 2 दिन बिदा परेकाले पनि व्यापारमा फाइदा पुगेको थियो, तर आइतबारबाट फिल्मको व्यापार अपेक्षित हुन सकेको छैन। सामाजिक सञ्जालमा आइरहेका नकारात्मक टीका टिप्पणीले फिल्मलाई असर गरेको देखिन्छ। यद्यपि फिल्मको टिम सुधार हुँदै जानेमा आशावादी छ। यति बेला फिल्मकी शीर्ष अभिनेत्री तथा निर्माती पूजा शर्मा र अभिनेता पल शाह दर्शक भेट्न काठमाडौँ बाहिर छन्। मंगलबार पश्चिम नेपालको नेपालगञ्ज केही हल पुग्दा उनीहरूलाई भेट्न दर्शकको ठूलो भिड उर्लिएको थियो। उनीहरूको उपस्थितिकै कारण मंगलबार नेपालगञ्जमा फिल्मको व्यापार राम्रो रह्यो। त्यस दिनमा मात्र नेपालगञ्जमा 5 लाख माथि व्यापार भएको बताइन्छ। बुधबार भने पल र पूजा दाङ पुगेका थिए। गृह जिल्ला समेत भएकाले त्यहाँका हलहरूमा उनको क्रेज लोभ लाग्दो देखियो। पल र पूजालाई दुबो र फुलमाला लगाएर खादा लगाएर प्रशंसकहरूले भव्य स्वागत गरेका थिए। बुधबार दाङमा अवस्थित मनकाशी सिनेमा हल, गणेश चित्रालय र बीएफएक्स सिनेमाजले उपलब्ध गराएका अधिकांश सोज लगभग 100% अकुपन्सी थियो। बिहिबार भने पल र पूजा धनगढी पुगेका छन्। यसपछि उनीहरू नेपालगञ्ज हुँदै सम्भवतः बिहिबार नै काठमाडौँ फर्किनेछन्। तीन सहरको भ्रमणमा फिल्मप्रति दर्शकको राम्रो आकर्षण देखिएको पूजा बताउँछिन्। उनी भन्छन्, फिल्मलाई दर्शकले जसरी साथ दिनुभएको छ त्यसले अझ राम्रो फिल्म बनाउन हौसला मिलेको छ। आगामी दिनमा पनि दर्शकको यस्तै साथ मिल्नेमा ढुक्क छु। पल भने फिल्मलाई लिएर भइरहेको नकारात्मक टीका टिप्पणीमा कुनै सत्यता नभएको दावी गर्छन्। फिल्मै नहेर्नेले यस्तो टिप्पणी गरिरहेको उनको भनाइ छ। उनी भन्छन्, फिल्मको बारेमा केही कमेन्टहरू आइरहेका छन्, तर त्यो कमेन्ट कसरी आइरहेको छ भने जसले फिल्म नै हेर्नेहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। फिल्मको माउथ पब्लिसिटी बलियो छ।